दार्जीलिङ प्रेस गिल्डमा आज "मेरो मायाको अर्थ" म्युजिक भिडियोको लोकार्पण गरियो। लोकार्पण वरिष्ठ संगीतकार चन्दन लम्जेल, गायिका डेजी बराइली आदिको बाहुलीबाट गरिएको थियो। म्युजिक भिडियो "मेरो मायाको अर्थमा एन्ड्रयू साङपाङको स्वर रहेको छ भने यसको रचनाकार दिलकस विद्याभूषण तामाङको रहेको छ। यसका साथै इजाज अलीको मिक्सिङ रहेको यस म्युजिक भिडियोको एरेन्जमेन्टमा सुरेन बर्मे, म्युजिक रविन्द्र सुन्दासको रहेको छ। यस म्युजिक भिडियोमा अभिनय प्रियंका लेप्चाको रहेको छ भने छायाङ्कन अनमोल गुरुङले गरेका छन्।
यो म्युजिक भिडियो "मेरो मायाको अर्थ" आज सार्वजनिक रूपमा लोकार्पण भएको घोषणा गर्दछु। धन्यवाद।
सबैजनालाई नमस्कार। जति पनि यो च्यानल हेर्नु हुने महानुभावहरू हुनुहुन्छ सबैलाई नमस्कार। मेरो नाम चाहिँ एन्ड्रु साम्पाङ, म मङ्पु रन्जु भ्याली निवासी हो। विशेष यो मेरो पहिलो प्रयास "मेरो मायाको अर्थ" नामक म्युजिक भिडियो चाहिँ आज यो लोकार्पण भइरहेको छ यहाँनिर। अनि विशेष यहाँनिर चाहिँ हाम्रो मुख्य अतिथिको रूपमा हाम्रो अङ्कल चन्दन लमजिनज्यू, आन्टी डेजी बराइली, उहाँहरूले आफ्नो किम्ती समयलाई पनि पर्वाह नगरिकन आज हाम्रो यहाँ बिचमा उपस्थिति दिनुभयो उहाँहरूले, त्यसको लागि एकदमै हृदयबाट उहाँहरूप्रति आभारी छु। अनि विशेष यो म्युजिक भिडियोको लेखक चाहिँ हुनुहुन्छ, गीतकार हुनुहुन्छ दिलकस विद्याभूषण तामाङ, उहाँ चाहिँ जिङलाम निवासी। अनि यस यो गीतलाई चाहिँ एउटा जिउँदो बनाइदिने कम्पोजर हुनुहुन्छ हाम्रो साथी रविन्द्र सुन्दास, उहाँ पनि बडापुगुङ निवासी हुनुहुन्छ। अनि यो गीत चाहिँ एकदमै राम्रो प्रकारले उहाँले कम्पोज गरिदिनु भयो। अनि अब आशा छ यो मेरो पहिलो प्रयास हो, हजुरहरूले चाहिँ यसलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने चाहिँ म एकदमै आशा राखेको छु। अनि यस म्युजिक भिडियोमा चाहिँ एउटा हिरोइनको रूपमा चाहिँ काम गरिदिनु भएको विशेष मेरो बहिनी प्रियङ्का लेप्चा, उहाँलाई पनि एकदमै हृदयबाट म धन्यवाद भन्न चाहन्छु। हुन्छ, thank you.
यो जुन म्युजिक भिडियो छ है, यो तपाईँले सुट कता कता गर्नुभयो, यो छायाङ्कन कसले गरेको?
विशेष यो सुट चाहिँ टिस्टा भ्यालीको माथि दुर्पिन डाँडा भन्छ, त्यहाँनिर छायाङ्कन गरेको हो। अनि यो भिडियो सुट चाहिँ हाम्रै भाइ टिस्टा भ्यालीको अनमोल गुरुङ भाइ, अहिले चाहिँ उहाँ दुबई फर्किनु भयो, उहाँले सुट गरिदिनु भएको यो भिडियो चाहिँ।
यो मायाको अर्थ है, यो गीतमा शब्दमा तपाईँले के पाउनु भएर यही गीत गाउँछु भनेर सोच्नुभयो?
यो गीत चाहिँ एकदमै यसको जुन शब्द छ, यो शब्दसँग चाहिँ मैले एकैपल्टमा जब मैले हेरेँ, एकैपल्ट मलाई योसँग चाहिँ एउटा लगाउ भयो। अनि यो शब्दलाई चाहिँ यस्तो राम्रो प्रकारले चाहिँ हाम्रो साथी रविन्द्र सुन्दासज्यूले यस्तो राम्रो प्रकारले यसलाई चाहिँ कम्पोज गरिदिनु भयो कि मैले यसलाई नाइ नै गर्नु सकिनँ। एकदमै मिठो प्रकारले कम्पोज गर्नुभयो र यो गीतलाई चाहिँ होइन म एउटा जीवन दिन्छु भन्ने चाहिँ मेरो एउटा मनमा एउटा जाग्यो। त्यही कारणले गर्दाखेरि चाहिँ यो गीतलाई मैले रेकर्डिङ गरेँ।
समस्त दार्जिलिङको है श्रोतावृन्द, दर्शकवृन्द है लाई के भन्न चाहनुहुन्छ तपाईँको गीतको विषयमा चाहिँ? अब
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ मेरो पहिलो प्रयास हो। अनि पहिलो प्रयास हो यो मेरो। उहाँहरूको चाहिँ म माया अनि साथ चाहन्छु। उहाँहरूले चाहिँ यो भिडियोलाई हेरेर तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने म एकदमै आशा राखेको छु।
सम्पूर्णमा नमस्कार है। च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। एकदमै खुसी लागेको छ है, यति रन्जु भ्याली जिमलाङबाट पनि हामीलाई सम्झेर है, माया गरेर हामीलाई बोलाउनु भयो मेरो श्रीमान है चन्दन लम्जेल अनि मलाई, म त्यसमा अति नै खुसी छु। हामीलाई सम्झिनु भएकोमा तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि यो मेरो मायाको अर्थ गीत मैले सुनेँ है, एकदमै राम्रो लाग्यो मलाई। गायक हाम्रो एन्ड्रु भाइको आवाज एकदमै मन पर्यो मलाई है, एकदम डेप्थ भएको आवाज रहेछ, मलाई एकदम मन पर्यो। अनि हाम्रो रविन्द्र भाइको सङ्गीत त झन् मलाई एकदमै मनपर्छ, जुनै पनि गीत सुन्छु मलाई एकदम मन छोइहाल्छ, मनपर्छ, एकदमै राम्रो लागेको छ है। अनि हाम्रो दिलकस नानीलाई मैले सानोदेखिको चिनेको, उहाँले पनि अहिले एकदमै राम्रो राम्रो गीतहरू लेख्नुहुँदैछ। उहाँ पनि एउटा असल गीतकारको है के भन्नु दर्जामा आइसक्नु भएको छ, मलाई एकदमै खुसी लागेको छ। अनि उहाँहरूलाई म एन्टायर टिमलाई एकदमै मेरो आन्तरिक हृदयबाट नै, मेरो आत्मैबाट नै म एकदम शुभेच्छा अनि शुभकामना दिन चाहन्छु। अनि यस गीत चाहिँ संसारभरि छरिएर जति पनि नेपालीहरू बस्नुभएको छ, संसारभरि छरिएर बसेका नेपालीहरू सम्पूर्णको मन मस्तिष्कमा यो गीत चाहिँ जाओस् है, उहाँहरूले सुनिदिउन्, उहाँहरूले मन पराइदिउन् है ना भाइको गीत, भाइ एकदम फेमस एउटा राम्रो कलाकार भएर जाउन् भन्ने म एकदम शुभेच्छा दिन चाहन्छु। एकदम सबैलाई आन्तरिक हृदयबाट मेरो एकदमै शुभकामना अनि शुभेच्छा छ। धन्यवाद।
विशेष म आजको यस मेरो मायाको अर्थ लोकार्पण कार्यक्रममा बहुमूल्य समय दिएर उपस्थिति दिनुहुने हाम्रा नेपाली सङ्गीत जगतका वरिष्ठ व्यक्तित्व आदरणीय दाजु चन्दन लम्जेल, साथै आदरणीय म्याम डेजी बराइली, उहाँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट। र उहाँहरूको उपस्थितिले गर्दा आजको यो हाम्रो लोकार्पण कार्यक्रम एकदमै राम्रोसँगले सफलतापूर्वक यहाँ लोकार्पण भएको हामीले महसुस गरिरहेका छौँ। र यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो गीतको की पर्सन चाहिँ म सिधै भन्नुपर्दा चाहिँ म आदरणीय मित्र दिलकस विद्याभूषणलाई नै भन्न चाहन्छु। र उहाँले एकदमै राम्रो सुन्दर ढङ्गमा शब्द लेख्नुभएको थियो अनि यो गीतलाई मैले सङ्गीत गरेँ। अनि विशेष गरी यो गीत हामीले जब सङ्गीत गऱ्यौँ, यो गीत यसरी रेकर्डिङ हुन्छ भन्ने हामीले सोचेका थिएनौँ। यसमा विशेष गरी यो गीतलाई रेकर्डिङ गराउनुमा एकदमै उत्साह दिएर अगाडि बढ्नुहुने चाहिँ हाम्रो मित्र गायक साथै यो गीतको निर्माता हाम्रो साथी एन्ड्रु साम्पाङज्यू, र उहाँले नै एकदमै मन पराएको कारणले गर्दामा उहाँले म यो गीतलाई रेकर्डिङ गर्छु भनेर उहाँले इच्छा जाहेर गरेको कारणले उहाँले यो गीतलाई गाउनुभयो र साँच्चै राम्रो प्रकारले उहाँले गीतलाई गाउनुभएको छ। यस्तै प्रकारले यो गीत सँगसँगै म के भन्न चाहन्छु भने यो गीतलाई सङ्गीत संयोजन गर्नुहुने आदरणीय दाजु सुरेन बर्मी, र उहाँ आज हामीसँग हुनुहुन्न र उहाँलाई पनि हामी हृदयबाट धन्यवाद दिन्छौँ। यसलाई मिक्सिङ गरिदिनु हुने अनि स्टुडियोको सम्पूर्ण कार्यभार निभाउनु हुने आदरणीय मित्र मेरो मित्र इजाज अली, उहाँलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। र उहाँहरूको सुन्दर सङ्गीत संयोजन साथै हाम्रो साथी एन्ड्रु साम्पाङको सुन्दर गायकीको कारणले यो गीत आज हजुरहरूको समक्ष आइपुगेको छ। र अब यो गीतको के कस्तो छ, यो गीत कति राम्रो छ भन्ने कुरा चाहिँ हामी सम्पूर्ण श्रोताहरूलाई नै अब छोड्दछौँ। तपाईँहरूले सायद यो गीतलाई मन पराइदिनुहुन्छ।
डेली न्युज तपाईँ पनि आइपुग्नु भयो है। तपाईँको युट्युबर हो, तपाईँको भिडियोहरू मान्छेले धेरै हेर्छन् है। तपाईँको आफ्नै शैलीमा आफ्नै स्टाइलमा दर्शकवृन्दलाई यो गीत हेरिदिनुहोस् भनेर अपिल गर्नुहोस् न।
सबैजनालाई भन्दाखेरि हाम्रो मेरो मायाको अर्थ आइसकेको छ है। सबैजनाले हेरिदिनुहोस् होला, लाइक सेयर गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला, बेल आइकन अल क्लिक गरिदिनुहोस् होला है। जतिले पनि हामीलाई माया दिनुभएको छ त्यति नै मेरो मायाको अर्थलाई पनि माया दिनुहोस् होला, पटाङ टाङ माया दिनुहोस् होला। सबैजनालाई धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy near ISKCON मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800866855।